टक्कसँग लाएर हामी चाहिँ यस्तो टन्टलापुर घाममा हिँड्दैछौँ, हो कि हेर्नु न हो, यो डाँडा मलाई सबैभन्दा बेस्ट राम्रो लाग्ने यो यस्तो हुन्छ क्या साथीहरू, पहाड भनेको डाँडा काँडा हेर्नु पाइन्छ होइन। जङ्गल हो, चोरेको भन्दा पनि हुन्छ दाउरा हिँड्यो भने। मेरो बहिनीले लोदर लगाएको थियो कि साथीहरू, तर पनि एकछिन भए पनि लगाएको गयो धनियाँहरू क्या यहाँको जङ्गलको। अनि हामी त्यस्तो कुलेला पनि खोज्दैछौँ अहिले। अड्के यहाँ। उयो यता छ न, यता। बाघ आयो, बाघ आयो बहिनी। म टाढा भएर होला। ओइ पानी त झन् ठुलो ठुलो पर्दै आइपुग्यो त। फाइनली मेरो बहिनी त्यति बनायो अनि एकदमै खुसी भएको छु।
तपाईँले बनायो, पानी पनि बढ्यो, पानी पर्यो अनि यहाँ बढ्ने पनि।
So hello everyone, welcome back to my another vlog. I तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। अनि आज चाहिँ म र मेरो बहिनी चाहिँ जङ्गल जाँदैछौँ होइन। अब अल्छी लाग्छ दिउँसोभरि रुममा बस्दा, त्यही भएर छुट्टी पनि छ, त्यही भएर हामी चाहिँ आज जङ्गल जाँदैछौँ। अन्त र अब आज हामी जङ्गलमा के के गर्छौँ र के ल्याउनु गएको छ त्यो चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु पर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ एकदमै गरम छ क्या, जो मेरो बहिनी चाहिँ पानी रेडी गर्दैछ, पानी त आफै लानु पऱ्यो नि त। अब मुहानहरूमा पानी त हुन्छ, तर पनि मलाई चाहिँ फेरि चिसो पानी पिउने बित्तिकै मेरो घाँटी साटी सबै उयो हुन्छ है। अनि कोकले गर्दाखेरि मलाई अस्ति कोक खाएदेखि झन् गाह्रो भइरहेछ, त्यही भएर म चाहिँ चिसो पानी कोकहरू पिउँदिनँ त्यति। अनि फेरि अस्तिको दिन चाहिँ मैले आइसक्रिम खाएको थिएँ क्या, त्यही भएर अलिक गाह्रो भयो। त्यही हो साथीहरू, हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि आज हामी जङ्गल जाँदैछौँ, अब बाटोको त सधैँ नै त्यस्तै हो, तर पनि अलिक क्लिपहरू राख्छु। ल अब यति भन्दै मेरो भिडियो चाहिँ स्टार्ट भयो। कहाँ गयो यो?
राम्रो भयो त, लुगा राम्रो लाउनु भयो त नि।
हँ? अहिले आराम छिटो आइज न, मैले के गरी बसेको? मलाई यहाँ जिस्क्याउँदै बसिरहेछ फेरि, हे भगवान्। मेरो बहिनी चाहिँ आइसक्यो साथीहरू, यता देखा न।
हेलो।
मेरो बहिनी चाहिँ राम्री हुँदा मात्रै आउँछ, तर यो यत्तिकै अलरेडी राम्री छ, तर कस्तो खालको भेउडा छ भने नि यसको। म आज नराम्री छु नदेखाउनु पर्यो फेरि, हे भगवान्, यो राम्री नै छ त। कहाँ गएको त चाहिँ अहिले पर्खी। साथीहरू अनि टक्कसँग लाएर हामी चाहिँ यस्तो टन्टलापुर घाममा हिँड्दैछौँ, हो कि होइन भन त? ठुलो बोल्न जा ल। अनि हेर्नु देख्नु सक्नुहुन्छ यस्तो घाम छ होइन। अब हामी चाहिँ भिडियो चाहिँ अब सधैँकै बाटो हो, त्यही जङ्गल हो, त्यही भएर हामी पर पुगेपछि मात्रै बनाउँछौँ, अलिकति एक्स्ट्रा थियो भने बनाउँछौँ होइन। अनि यहाँ हिँड्दैछौँ। त्योहरू जब हामी जङ्गल जान्छौँ तब चाहिँ यस्तो टन्टलापुर घाम लाग्छ कि होइन, जब अनि घरमा बस्दा चाहिँ
हेर्नु न, डढेर हातहरू कालो भइसक्यो यस्तो लामो लादाको।
यसले मलाई भनेको ल, यो गोडी यस्तो गोडी छ कि यहाँ भिडियो यो देखिएन भने, तर गोडी चाहिँ लास्टै छ।
अरे बेइज्जत आएको के दादा, खुलेआम बेइज्जत।
म चाहिँ कालो, त्यसो भए त कालो हो एक महिनाभित्रमा। म उयो मात्र के भन्छ के म त मोटाएँ कि मोटाएँ भन्छ होइन, ल अब तिमी लास्टै मोटाउ है भन्नुहोस्, त्यसो नभन न। त्यस्तै त पनि। त्योहरू हेर्नु न हो, यो डाँडा मलाई सबैभन्दा बेस्ट राम्रो लाग्ने यो र ऊपरतिरको डाँडा हो, यस्तो राम्रो लाग्छ कि पहाडी। आज त मौसम पनि खुलिरहेछ, एकदम राम्रो देखिरहेछ। पसिनाले मरियो, टन्टलापुर घाम लागेर। हेर्नुहोस् यो पहाडीको ठाउँ कहाँ हो मलाई नै थाहा छैन, तँलाई थाहा छ यो पहाडीको ठाउँ कहाँ हो? ए खोक्लिङ होला, खोक्लिङ कि लिबाङ हो बजार पर। यस्तो हुन्छ क्या साथीहरू, पहाड भनेको डाँडा काँडा हेर्नु पाइन्छ होइन, मजा लाग्छ मलाई चाहिँ। झन् मौसम खुल्यो भने त। देख्न सक्नुहुन्छ साथीहरूले, हामी चाहिँ ऊपर धेरै झुप्प घर भएको बजारबाट आएको, यहाँ आइपुगिसक्यौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ यस्तो दामी छ, कुरै नगरौँ होइन। त पछाडि हिँड्न हौ, त भ्लगमा देखिँदैन, केही गर्नु यस्तो मलाई।
म
हाँ?
एकचोटि याद छ कि त एकचोटि
के के हो जुका बिहान आएको अन्त के?
बिहानै आएको, राति नै आएको थिइनँ, एकचोटि याद छैन।
ए अँ थाहा छ नि, कहाँ बिर्सिनु त्यो कुराहरू उयो गरेर त मलाई तेरो माया लाग्छ, नत्र त तँलाई त माया गर्नै मन लाग्दैन। यस्तो हो क्या साथीहरू, कस्तो भने नि अब मान्छेहरूले एउटा गल्ती गर्छ नि त, अनि गल्ती गर्यो भने त्यागिदिन्छ क्या। तर म चाहिँ कस्तो भन्दा उनीहरूले पहिला मलाई कति गरिदिएको छ हो त्यो हेर्छु क्या, त्यस्तो खालको व्यक्ति हो साथीहरू म। तर मान्छेहरूले त ए अगाडि कति सहयोग गरेको हुन्छ त्यो बिर्सेर एउटा गल्ती यति गर्यो भने त्यागिदिन्छ, तर म त्यस्तोमा पर्दिनँ। अनि देख्न सक्नुहुन्छ यो डाँडा, यो यस्तो ठुलो जङ्गल थियो पहिला पनि भनिसकेँ त, यो जङ्गल यस्तो भइसक्यो। यहाँ हेर्नु ओए कति राम्रो डाँडा देखेको उपर। साथीहरू हेर्नु न, मैले चाहिँ 3वटा डन्ठे निगुरे भेटेँ होइन। अहिले चाहिँ अब डन्ठे निगुरेको सिजन पनि हो, अब निगुरे पनि आज चाहिँ धेरै पाउँछु भन्ने आशाका साथ आएको छु होइन। आशा त जहिले लिएर आउँछु तर निराश भएर पो जान्छु। तर केही छैन, जङ्गल आएपछि एकदमै राम्रो लाग्छ। यहाँ हेर्नु न डाँडा काँडाहरू कस्तो दामी देखेको। साथीहरू यो चाहिँ मैले अस्ति नै देखेको दाउरा हो क्या, त्यही भएर एक महिना अगाडि नै देखेको दाउराहरू हो। कसरी लगेकै रहेन रहेछ, तर यो चाहिँ सबैभन्दा नजिक जङ्गल हो, चोरेको भन्दा पनि हुन्छ दाउरा। भिडियो बनाइराख्छु, यहाँको धनीहरूले देख्यो भने हामीलाई मार्छ र फटाफट लाएर काट्छौँ हामी। गर्मी पनि छ एकदम धेरै, एस्थेटिक मनाहरू हो कि फेरि हामी चाहिँ। अब चाहिँ ढिलो नगरी हामी चाहिँ दाउराहरू काट्न थाल्छौँ साथीहरू। जहाँबाट पनि दाउरा यहाँ माथिबाट भेला पारेर यहीँ ल्याउँ होइन, यहाँदेखि लानु सजिलो हुन्छ हामीलाई होइन। अनि उयो गर्नु चाहिँ माथि जानुपर्छ। त्यो केटा जस्तो देखेको सेम म चाहिँ मेरो बाबा जस्तै छु अरे साथीहरू। हेर्नुहोस् अनुहार चाहिँ रातो अनुहार। मेरो बहिनी चाहिँ कहाँ गयो? हरुवा ऊ माथि रहेछ।
यहाँ पनि रहेछ त।
त्यो एक महिना अगाडिको दाउरा पो अस्ति त्यो यहाँनिर लड्दै लड्दै ल्याउँदै रहेछ। साथीहरू मैले देखेको दाउरा चाहिँ यतिले पनि इनफ हुन्छ होला, किनभने तलको दाउरा काँचो छ नि त। हामी चाहिँ अब घरमा यतिकै बसिरहनुभन्दा बरु यसो धेरै टाढो पनि एक घन्टा पनि लाग्दैन यहाँ योसम्म जङ्गल आउनु। यो पनि काँचो टक्क लाएर यहाँ मेरो बहिनी चाहिँ दाउरा काट्दै साथीहरू। गरमले यस्तो गरम कि आम्मा। दाउरा चाहिँ यति नै हो साथीहरू। ऊ माथि हेर्नु कति सुक्खा दाउरा, ऊ माथि देखिस्, ऊ माथि
खै चढेको झन्
के अरे ए खोइ के को यो चरी आँखा तरेर मरी भन्ने एउटा डाइलग छ नि त्यस्तै।
कत्रो मोटो यो त।
पसिना चाहिँ खतरा आइरहेको छ है साथीहरू मेरो चाहिँ। हिजो चाउमिन ए हिजो मुकबाङको आज पचास होइन। अब चाहिँ हामी यता माथि निगुरे भएकोमा जाँदै गरेको साथीहरू। ए दौरालाई तल क्या, दाउरा चाहिँ एकदमै चिसो छ क्या साथीहरू, त्यही भएर हामी त थोरै थोरै बोकेर जान्छौँ है। कति थोरै बोकेर सानो सानो चाहिँ यहाँ रहेछ हौ दाउरा। ओइ दाउरा त कति हुन्छ हुन्छ नि। ओइ ला हेर्नु त साथीहरू, अलैँची सर्प गयो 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 गयो, ऊ गयो हौ ठुलो नि सर्प। सर्प देखेर डर लाग्यो। यहाँ मेरो बहिनी चाहिँ डरले म गरुल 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 गरुल। यहाँ छ दाउरा कति धेरै फेरि
गडुल गडुल गडुल
गरुल गरुल। यस्तो घाम लागेको बेला त अनि घाम ताप्न आइहाल्छ नि।
गडुल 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 गडुल
आवाज त्यही भएर बोल्दै हिँड्नुपर्छ भनेको क्या।
गडुल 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 गडुल।
अहिले रे निगुरे त उही हो, यस्तो अलैँचीको फेद फेद
गडुल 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 गडुल।
गरुल चारो जब हामीले सुँगुर पाल्यौँ न तब चाहिँ चारो चाहिँ कति धेरै नि। मैले चाहिँ डरले मरिहालेँ, अघि मैले सर्प देखिहालेँ। अनि हामी चाहिँ त्यहाँ माथि निगुरे टिप्न आइरहेछौँ। यो मिठो निगुरे चाहिँ एकदमै मिठो हुन्छ।
त्यही भएर यो चाहिँ एक्स्ट्रा जग्गामा छ क्या, त्यही भएर कसैले देख्दैन अनि प्रायः आउँदैन। यो चाहिँ सब मेरै भागमा हुन्छ, तर कहिलेकाहीँ धनीहरूले देख्छ, तर यति नै छ। आमा यहाँ रहेछ टन्नै।
सबै हेर्नु न उयोहरू त फेरि रोपेको त्यो अलैँची।
अँ पिल्छे छ अलैँची रोपेर होइन। हामी चाहिँ निगुरे कति भेटायौँ देखाइदियो त बहिनी, यति भेटायौँ, निगुरे चाहिँ छैन रहेछ त्यहाँ, सबै फेरि फालेर अलैँची रोप्नु भएछ। अनि दाउरा चाहिँ यहाँ यति भेला परेको छ, तल यति काँचो हो यो दाउरा सबै। साथीहरू हामी चाहिँ अब यत्तिकै घरमा बस्नुभन्दा त होइन। अनि यो मेरो बहिनी चाहिँ साह्रै अल्छी भइगयो कि, त्यही भएर यसलाई ल्याएको। भारीलाई कार्यक्रम हुँदैछ साथीहरू। साथीहरू हाम्रो भारी चाहिँ रेडी भइसकेको छ। हेर्दाखेरि थोरै थोरै देखे त नि गरौँ न गरौँ छ है, यस्तो गरौँ छ नि फेरि यो सब काँचो भएर हो क्या। यो धनी आयो क्या यहाँको जङ्गलको, अनि हामी त्यस्तो पिलेला पनि खोज्दैछौँ अहिले। हिँड्दैछ मेरो बहिनी चाहिँ डरले भनिदिएको थिएँ, डरले आयो अड्के यहाँ। उयो यता छ न, यता उयो यता हो त्यता नसला बाघ आयो, बाघ आयो बहिनी। यो बाटोमा निक्ल्यो माको के मेरो बहिनीको हालत के घाँटी दुख्यो हो कि नै मेरो बहिनी। छे
तान्नु त आइजान्छु है।
यता तैँले चाहिँ मलाई त्यत्रो दौडाले ठेलेर फेरि यसको पानी पनि यता आएछ, यसमा पो पानी ल्याएर आएछ। हाँ गरुल गरुल गरे छेउमा आएर बसिरहेको छ साथीहरू। डुबाएर अब हाम्रो साउन्ड पनि सुनिन्छ कि सुनिँदैन कि चिसो। कस्तो भइरहेछ आज तँलाई?
एकदम गर्मी,
मजा होइन?
एकदम।
यहाँ मेरो खुट्टा खोजिदिन्छु। अब साथीहरू हामीले त घरबाट के के ल्याएको छौँ हो त यहाँ बनाएर हामीले खान्छौँ मिठो गरी होइन।
ए
पानी चाहिँ एकदम फारो गर्दैछिन् मेरो बहिनीले यहाँनिर। मैले थोरै चलाएको गाडी गरेर मारी। अब यहाँनिर अब चटपटे बनाउँछ यसले मिठो मजा। वा यस्तो मजा आउँछ भने नि साथीहरू जङ्गलमा। फोनहरूको कहाँ आएछ?
कति गाह्रो छ मैले मिहिनेत गर्नु।
हामी चाहिँ यस्तो खोलाको टुप तल फेदमा बसेर खाँदैछौँ है। त्यो तलको त नदेखाउँ होला, बनाउँदैछ यहाँ।
बनाउने अरे, त्यही भएर हामी त यहाँ तल आएको छौँ। ओइ पानी त झन् ठुलो ठुलो पर्दै आइगयो त। यहाँ लाउँदैछ। यहाँ यो चाहिँ बिहा छ। ऊ यहाँ माथि पो छ त ढुङ्गा त, हेर त। ल ल ल सिधा साथीहरू यहाँ तल हेर्नु न, यहाँ तल लामो। अलिक सानो सानो राख्न,
यति चाहिँ अड्याउनु होला।
सानो सानो हुँदै यी यत्रो लेप्टो लेप्टोहरू। यस्तो गर्नु चाहिँ मजा आउँछ क्या साथीहरू, खोलामा आएर हेर्नु है। मेरो हालत खराब भइरहेको छ, मेरो ड्रेस एकदमै नयाँ हो। म चाहिँ यसलाई यहाँनिर ढुङ्गाहरू धेरै देख्दैछु। झरना चाहिँ एकदमै ठुलो आइसकेको छ।
यहाँदेखि त
अब सानो हाल्न हो त्यस्तो।
यी लड्छ होला हौ यस्तोले।
कस्तो खालको सेप्टो ढुङ्गा। ओइ यी ल। फाइनली मेरो बहिनीले चाहिँ यति बनायो अनि एकदमै खुसी भएकी छिन्। यी हेर्दा पनि यस्तो साथीहरू।
राम्रो फोटो खिच्नु न। हामीले चाहिँ बल्ल बल्ल बनायो, पानी पनि बढ्यो, पानी पर्यो, अनि यहाँ पानी पनि
बढ्यो अनि त्यही भएर हामी चाहिँ गएको। यो चाहिँ यतिकै हो है। पानी हाल्ने क्रममा लडिसकेको, अब पानी बढ्यो, हामी चाहिँ जान्छौँ। आइज रोहिन। अन्त सेल्फी स्टिक चाहिँ बिर्सिन्छ। यी पानी कसरी पऱ्यो साथीहरू, यस्तो गरम थियो अहिलेको अहिले। आमै अब भाग्नुपर्ने स्थिति आउँछ। ल त्यो पनि यो पनि हाल्छ नानी। यहाँ चाहिँ भारी बोक्ने क्रम हुँदैछ। मैले चाहिँ अघि बोकेँ, हेर्नु न पानी चाहिँ एकैछिनमा गटङ डङ आयो, खुट्टा ठोकेर फेरि मैले यसै भयो नि। साथीहरू घाँटी यता पनि गर्नु हुँदैन, यता पनि गर्नु हुँदैन। यहाँ यता त झन् पछाडि त मर्यो म त। यहाँ एउटा स्ट्याचुहरू बसिरहेको छ। अब पानी पनि पर्न थाल्यो। हामी त्यस्तो दुगुडेको जङ्गलमा नपिसे यहाँसम्म पुर्याएको। अब यहाँदेखि चाहिँ हामीलाई 15 मिनट लाग्छ होला, अलिक बेसी है। ए मरे मरे मरे, यसो गर्नु चाहिँ हुँदो रहेछ यसो। आमामामा, के खासमा के भएको हो?
दुखेको नि हो अनि धेरै।
अनि हामीहरू चाहिँ यहाँनिर आएर बसिरहेको छौँ। अनि आजको भ्लग चाहिँ यति यति नै होला, किनभने अब यहाँदेखि पानी पऱ्यो, अब हामीले यहाँदेखि त के देखाउनु होइन। त्यसैले आजको भिडियो चाहिँ यहीँ नै गर्छौँ। बाई गर, By.
Bye bye.